सुन हुने। गरिबले लाउँदा त्यही नम्बरी सुन पित्तल झैँ हुने। हो, धनीले लाउँदा पित्तल पनि नम्बरी सुन हुने, गरिबले लाउँदा त्यही नम्बरी सुन पित्तल झैँ हुने। धनीको महल झन्झन ठुलो थुपारी थुपारी, छाक टार्नै गाह्रो तैपनि प्यारो गरिबलाई झुपडी, हो मलाई यही झुपडी। धनीको नजरमा भुइँको हामी गरिब किसान हो, गरिबको पसिना चुलोमा बल्छ त्यही ठुला बडाको। माटोकै जीवन चल्दैछ यहाँ है माटोको पारी, डुलिन्छ गाउँमा सम्पत्ति नाउँमा छ एउटा झुपडी, हो एउटा झुपडी। दुई छाकै खाइन्छ मस्त निदाइन्छ यही प्यारो झुपडी, हो गरिबको झुपडी, यही प्यारो झुपडी, हो गरिबको झुपडी।
सम्झो, यो तिमीले मलाई कस्तो ठाउँमा ल्यायौ? स्वर्गमा हो कि नर्कमा?
जहाँ लिएर आए पनि मेरो जन्मथलो यही हो। अब यसलाई नै हामी दुईजना मिलेर स्वर्ग बनाउनुपर्छ।
बनायौ तिमीले स्वर्ग। तिमीले बनाएर स्वर्ग बन्ने भए संसार तिम्रो पिछा लागिसक्थ्यो। तिम्रो स्वर्गको भ्रममा परेर मै तिम्रो पिछा लागेँ। हे भगवान, अब यस्तो ठाउँमा कसरी बस्ने, के खाने?
यो ठाउँ साँघुरो अवश्य होला, तर हामी दुईजनाको लागि फराकिलो नै छ। हर रात बिताउन तिमी एउटा किनारामा, म अर्को किनारामा। दुई चार दिन अप्ठ्यारो होला, बिस्तारै बिस्तारै ठिक हुन्छ।
दुईवटा किनारा त ठिकै छ, तर तिमीले किनारा मिच्ने प्रयास गर्यौ भने राम्रो हुँदैन। मैले अहिले भनिदिएकी छु।
यस्तो किनारा त अस्ति होटलमै मिचिसक्यो, अब त्यसको कुनै अर्थ रहँदैन।
त्यो सब त अन्जानमा भएको हो। तिम्रै फुर्तीको भ्रममा परेर गल्ती गरेँ। अब त्यस्तो हुँदैन। तिमी उता फर्क, म यता फर्केर सुतेँ।
हेर जमुना, मान्छेले गल्ती अन्जानमै गर्छ। जानेर वा परिणाम थाहा पाएर मान्छेले गल्ती कहिले पनि गर्दैन। विगतमा जे भयो भयो, अब बिर्सिँदा नै राम्रो हुन्छ।
कुरा त तिमी चिप्ले किरा खाए जस्तो चिप्लो चिप्लो गर्छौ। तिम्रो चिप्लो कुराले मात्र भोको पेट भरिँदैन क्यारे। खाना केही जो गर्नु पर्दैन।
तिमीलाई भोक लागेको भए भन्दा भइहाल्यो नि, केलाई गन्थन गर्नु पर्यो आन्द्रा बटारी बटारी।
आन्द्रा मात्रै बटारिन्छ कि अरू के के बटारिन्छ, समय आएपछि आफै थाहा पाउँछौ।
तिम्रा त्यो बटारिने चिजलाई कसरी सजाउनु पर्छ मलाई राम्रोसँग थाहा छ।
सोझाइहाल्यौ नि तिमीले। धनी बाउको एक्लो छोरो भनेर धाक लगायो, महलतिर लिएर जाउला भनेको त यस्तो झुपडीमा पो लिएर आयो। अब योभन्दा कति सोझ्याउनु?
लौ भयो, धेरै गन्थन नगरौँ, अहिले फेरि खाना धेरै रुच्छ। हामी दुवै एक रथका दुई पाङ्रा भएपछि सुख दुःख गाह्रो साह्रो सबै बुझ्नुपर्छ। तिमी यहाँ बस्दै गर, म खानेकुरा के पाउँछ लिएर आउँछु। तर तिमी यो दरबार छोडेर चाहिँ कतै नहिर नि फेरि।
भयो खुब दरबार। दरबारको शौचालय पनि तिम्रो यो झुपडीभन्दा ठुलो हुन्छ। धेरै फुर्ती नलगाऊ। कस्ता कस्ता कहाँ गए, मुसा छाउरा दरबार लाए भने यही हो।
जब संजोगसँग मेरो भाग्यमा श्री नै लेखेको छ भन्ठानेकी थिएँ, के लेखेको रहेछ भन्ने कुरा आज प्रष्ट भयो। आखिर संजोगले यत्रो नाटक किन गर्यो? यो सब गर्दा उसलाई के फाइदा? मसँगका भेटहरूमा त ऊ यस्तो छ जस्तो लाग्दैनथ्यो, तर मान्छेको चरित्र अनुहारमा पढ्न नसकिँदो रहेछ। मेरो भाग्य खोटो भन्नुपर्छ। सबै सपनाहरू चकनाचुर भए। सायद आमाले भनेका कुरा सही थिए। घर परिवार इष्टमित्रको सामु कसरी मुख देखाउने, के जवाफ दिने?
तपाईँ जमुना नै होइन त? फेसबुक टिकटक भन्दा त कति चेन्ज।
तपाईँलाई त्यस्तो लागेको सन्जोगजी, यो त हेर्ने दृष्टिकै कमाल भन्नुपर्छ। मलाई त त्यस्तो लाग्दैन। अँ साँच्ची, तपाईँ त हाम्रो ठाउँमा आउँछु भनेर गफ दिएको जस्तो लागेको थियो, साँच्चीकै आउनुभएछ।
जहिलेदेखि तपाईँसँग जोडिएँ त्यहीँदेखि म यो गाउँमा कहिले आउँ भनेर हतार भइरहेको थिएँ। तपाईँसँग भेट्ने दिन कस्तो होला भनेर मनमा कौतूहलता सोचेर बसिरहेको थिएँ।
ए हो र? अनि कस्तो लागिरहेको छ त तपाईँलाई मसँगको भेट?
वेल, अलि एग्रेसिभ पनि भएको छु। अब हाम्रो सम्बन्ध कसरी अगाडि बढ्छ भन्ने कुराले।
त्यो त तपाईँमा नै भर पर्छ। मैले भन्न पर्ने कुरा तपाईँलाई अनलाइनमै भनिसकेकी छु, सम्झना होला नि।
म पनि खुल्ला किताब हो, चाहे जति पढ्न सक्नुहुन्छ। यता कतै पसल छैन?
पसल त छ, तर तपाईँलाई चाहिएको के हो?
तपाईँलाई सबैभन्दा मनपर्ने कुरा के हो?
त्यस्तो विशेष त केही छैन। फेरि अपरिचित मान्छेसँग पसल जाँदा नराम्रो ठान्छन् गाउँलेहरूले।
यही त कमजोरी छ हामीमा। विदेशतिर त यस्तो हुँदैन, कसैले कसैको मतलब पनि गर्दैन र गर्ने फुर्सद पनि हुँदैन। सायद हामी धेरै बेरोजगार भएर पनि यस्तो भएको हुनुपर्छ। पसल नजानु भए पनि ठिकै छ, मलाई सागरको घर देखाइदिन सक्नुहुन्छ?
सन्जोग, हाम्रो भेट भएको धेरै समय नभए पनि हाम्रो प्रेम मलजल गरेर राम्रोसँग हुर्किँदै गरेको मुला जस्तै झाँगिएको छ। मैले तिमीबाट धोकाको अपेक्षा गरेकी छैन।
गर्नु पनि पर्दैन। जब तिमी मेरो जीवनमा जोडिन आयो, मेरो जीवन नै रङ्गीन महसुस गरिरहेको छु। तिमी बिनाको मेरो जीवन फिक्का हुनेछ, मेरो विश्वास गर जमुना।
त्यही विश्वासले त मैले सब चिज त्याग्न तयार भएकी छु।
प्रेममा त्याग र प्राप्ति दुवै हुन्छ जमुना। म पनि एक्लो जीवन बिताइरहेको छु। एक हिसाबले भन्नुपर्दा मैले अपूर्ण जीवन बिताइरहेको छु। तिम्रो साथ र सहयोगले गर्दा मेरो जीवन पूर्ण हुनेछ। धन सम्पत्ति भनेको केही होइन रहेछ जमुना। कुनै स्त्रीले पुरुषलाई साथ नदिँदासम्म त्यो पुरुषको जीवन नै अपुरो बन्दो रहेछ।
मलाई पनि तिम्रो जीवनलाई पूर्णता दिन सामेल हुन पाएकोमा धेरै खुसी छु। तिम्रो हरेक कदममा म साथ दिन तयार छु।
मैले पनि तिमीबाट यही आशा राखेको थिएँ।
मैले पनि तिम्रो आशालाई निराशामा परिणत हुन दिने छैन। ए, हुन दिन्न निराश। मेरो आड भरोसा सपना सबै धागो चुडिएर आकाशमा उडेको चङ्गा जस्तै बनाएको छ त्यसले। मैले त अब त्यसकै हड्डी गोटेर खाने। धनी बाउको एक्लो छोराको पाइन्ट हेरौँला म पनि।
ल लु,
के हो नि फेरि यो?
यो मकैको पिठो, यो मकैको पिठोको ढिँडो बनाउने कराई।
खाँदिनँ म यस्तो। हाम्रोतिर त यस्तो गाई बाख्राले खान्छन्।
तिमीहरूको घरमा मात्र होइन, हाम्रो गाउँघरको गाई बाख्राले पनि खान्छ। तिनीहरूले खाने गिलो, हामीले खाने साह्रो, फरक छ नि।
तिमी नै खाऊ यस्तो, मेरो घाँटीबाट त जाँदैन यस्तो चिज।
नगएर हुन्छ परेपछि। यसमा कम तागत छ। बिहान टन्न खायो भने बेलुका केही खानु पर्दैन।
बरु बिहान बेलुका दुई छाक खुवाउन सक्ने हैसियत छैन भन न, किन यत्रो बहानाबाजी गर्छौ?
हेर, म तिमीसँग कुरा गर्न सक्दिनँ। तिमीलाई दुई छाक होइन, तिनै छाक खुवाउन सक्छु। हिङ नभए पनि हिङ बाँध्ने टालो त छ नि मसँग। ल लिऊ, यो सम्हाल्दै गर। म योसँग चोपेर खाने तिउनको व्यवस्था गरेर आउँछु।
अब एकछिनपछि हाम्रो 84 व्यञ्जन तयार हुन्छ।
धनी बाउको एक्लो छोरो 84 व्यञ्जन, अहिलेसम्म कहिले 4 व्यञ्जन मुखमा परेको छ? खुब 84 व्यञ्जनको धाक। अनि अब यो केसँग खाने?
ए नुन, ए प्याज, खोर्सानी, ए आफ्नै बारीमा फलेको, यसलाई पोलेर मजाले अचार पिस्नुपर्छ, कम स्वादिलो हुन्छ। यी यसो
आफ्नै बारीमा फलेको कि अर्काको बारीमा? तिम्रो गाउँमा त नुन, प्याज, गोलभेडा, खोर्सानी सबै बारीमा फल्दो रहेछ। अलि ध्यान दिएर हेरेको भए हुन्थ्यो नि, कतै कुखुरा खसी पनि फलेका थिए कि?
सुत्केरी हुने बेलामा खाने चिज कहाँ अहिले सम्झ्यो कि? मेरो त मुखमा पानी नै आयो।
को सुत्केरी? कस्तो सुत्केरी? घरमा खानाले एक गेडो चामल छैन, पकाउनलाई गतिलो भाँडा छैन। यस्तो घरमा सुत्केरीको सपना देख्ने सम्झिनी तिमी आफै भए मात्र हो।
पहाडमा खेती हुने भए किन बारी चाहिन्थ्यो हौ?
भनेपछि म तिम्रो बारी खनौला भनेर बसेको होला। जबसम्म यो घरमा सबै कुरा सम्पन्न हुँदैन तबसम्म बारी बाँझै रहन्छ।
जमुना ल रेडी भयो, अचार मिठो बनाएको छु, नरिसाउन, कति रिसाएको। ल लु ए हेर त, यसरी च्वाट्टै चुटाउने, यसरी च्वाप्प चोप्ने, यी यसरी खाने।
गङ्गा, यो जमुना कहाँ गयो होला? के खायो होला? के गर्दै होला? म त सपनामा पनि देख्दिनँ त्यसलाई।
विपनामै घर छोडेर गएकी बहिनीलाई सपनामा देखेर के काम? बहिनीको सम्झनाले तपाईँ झन् झन् गल्दै जानुभएको छ। धेरै चिन्ता नगर्नुहोस् आमा।
जे जस्तो भए पनि 9 महिना कोखमा राखेर जन्माएको सन्तान हो, पिर त लागिहाल्छ नि। तिमीहरूलाई नि थाहा हुन्छ भोलि पर्सि आमा बनेपछि।
जे हुनु भइहाल्यो, फर्काएर ल्याउनु पनि त सकिँदैन, ल्याउनु पनि हुँदैन। राम्रोसँग घर घरी खाइदिए हामी त्यसैमा खुसी हुनुपर्छ। छोरा मान्छेले छोरी मान्छे भगाएर लगिसकेपछि आफ्नो कर्तव्य र भूमिका निर्वाह गर्न सक्नुपर्छ।
हाम्रो जस्तो मन अरूको कहाँ हुन्छ र छोरी? तैँले चाहिँ बहिनीको जस्तो बाटो नरोजेस् है। बित्तिस
आमा, छोरी मान्छे भनेको अर्काको घर जाने जात नै हो। त्यसमा पनि ऊ खुसी भएर जीवन बिताउन सक्नु ठुलो कुरा हो।
छोरी, तैँले पनि बाटो सोझ्याउने कुरा गर्दैछस् कि क्या हो?
भयो आमा, बहिनीको विषयमा धेरै गन्थन नगरौँ। तपाईँ आराम गर्दै गर्नुहोस्, म पानी लिएर आउँछु।
तिमी त कस्तो के जहिल्यै कुराउन लाउँछौ।
कुर्नु त पर्छ नि, छोरी मान्छेलाई पाउन त्यति सजिलो छ र? फेरि केटा मान्छे जस्तो हो र? केटी मान्छेलाई बाहिर निस्किन सबै कुरा मिलाउनु परेन?
के चाहिँ मिलायो? सधैँ लाउने कपडा उस्तै छ, अनुहारमा मेकअप देखिया छैन।
तिम्रो यो कुराउने बानी चाहिँ अलि सुधार,
नसुधारे के हुन्छ?
नत्र जे पनि हुन सक्छ। बगिरहेको खोला उल्टो बग्न सक्छ, पूर्वबाट होइन पश्चिमबाट सूर्य उदाउन सक्छ, उडिरहेको जहाज गुड्न सक्छ।
जहाज नगुडिकन कहाँ उड्न सक्छ? आफू भने अनेक बहाना गरेर निस्किनुपर्छ, उसलाई पनि एकछिन कुर्नु पर्दा घुर्की लगाउँछ। काहीँ नभएको जात्रा हाडी गाउँमा। भन, के को लागि बोलाएको मलाई यहाँ?
हेर, तिम्रो बहिनी जमुनाको घरजम भइसक्यो होइन? दिदी चाहिँ बुढी कन्या नै बस्ने विचार छ क्या? केही सोच्नु पर्दैन?
मैले के सोच्नु पर्यो? यदि तिमीलाई हतारै भएको भए घरमा आऊ, आमासँग कुरा गर।
यदि आइन भने नि
माइतमै बसेर जिन्दगी बिताउँछु म त।
अनि म चाहिँ जोगी बनेर खरानी धसेर हिँड्नु
जिन्दगीको त्यस्तो पिर पर्ने मान्छेलाई आँट पनि गर्नु पर्यो नि। हिजो राति आमाले भन्दै हुनुहुन्थ्यो, बहिनी जस्तो नभएकै भनेर।
भनेपछि तिम्रो र मेरो र्याङठ्याङ मिल्ला जस्तो छैन।
यो संसारमा मिलायो भने नमिल्ने कुरा के छ?
सबैसँग कुरा मिल्ला, तर तिम्रो आमासँग चाहिँ मिल्दैन। कम्ती तिमीहरूका छिन् ती बुढी, झन् मलाई त देखिसहन्नन्।
तिमी पनि त उस्तै छौ नि। बुढाबुढीसँग कसरी बोल्ने, कस्तो व्यवहार गर्ने ख्यालै गर्दैनौ। मुखमा जे आयो त्यही प्याच्च बोल्छौ। त्यसरी त बिच्किहाल्छ नि।
त्यसो भने पहिलो बोली वचन सिक्नु पर्ने भयो। के गर्दा पास हुन्छ? यस्तो सिकाउने मान्छे कहाँ होला? खोज्नै पर्ने भयो।
ए रोशनी, पख पख। रोशनी, किन यस्तो हतार गरी गरी दौडेकी? गाउँमा कि तल माथि कसैलाई केही भयो कि क्या हो?
त्यस्तै त्यस्तै हो फुपू, एउटा तल एउटा माथि।
होइन, कसैको घर गोठ भत्क्यो कि क्या हो?
घर गोठ्ने चाहिँ नभनौँ, सन्जोगको झुपडी चाहिँ भत्केला जस्तो छ।
के भन्छ यो? कसले उठाउन आँटेछ त्यसको झुपडी?
फुपू पनि कस्तो कुरा नबुझेको, त्यो मोरोले त बे गरेछ।
के भयो त? उसले बिहे नै गर्नुहुन्न भन्ने छ र? विदुर थियो, बेहुला भयो। हामीले के चासो? ए अर्का कुरा काटेर केही फाइदा छैन, गएँ म त।
फुपू पनि कुरै बुझ्दैन। त्यो सन्जोग एक्लै हुँदा त घर धराप थियो, त्यो झुपडीमा दुईजना लुकामारी खेल्दा भत्किन्छ होला त्यो झुपडी। उफ, मलाई त शङ्खै लाग्यो।
तिमी बढी भएको हो, सिमाना मिच्न नखोज है, आफ्नो सिमानाभित्र बस। अहिले बारीको पाटामा पुर्याइदिन्छु नि।
के हामी दुवैजना जाने बारीको पाटामा कपडा बोकेर?
म किन जाने? तिमीलाई रहर लागेको होला, तिमी आफै जाऊ न।
हामी दुवैजना जाउँ न बारीको पाटामा गएर सुत्नु त कस्तो मजा हुन्छ।
जाँदिनँ म, सर्प निस्कन सक्छ। आफूलाई सर्प भनेपछि कस्तो डर लाग्छ।
के को डर, म लट्ठीले हानिहाल्छु नि।
तिमीले लट्ठी खोजिन्जेलसम्म सर्पले मलाई डसिसक्छ, अनि के गर्ने?
त्यो पनि हो है, यहीँ सुत्नुपर्छ बिना टेन्सन।
सुत्ने भए आफ्नो सिमानाभित्र बस। यदि म निदाएको बेला सिमाना मिच्न खोज्यो भने भोलि गाउँ भेला हुन्छ। त्यो भेलाले जे निर्णय लिन्छ त्यही हुन्छ।
अब ऊपट्टि फर्केर सुत्यो भने सीमा मिचिला। हस्, यतै फर्केर सुत्छु।
हे भगवान, कस्तो सपना देखेँ। बिहान पख देखेको सपना पुरा हुन्छ भन्छन्। यदि सपना साँच्चै भइदिए त।
यो के भन्दै हुनुहुन्छ आमा? सपना भनेको सपना हो। सपनाले मान्छेलाई आशावादी बनाउँछ, फेरि पछि गएर निराशा बनाउँछ।
तर पनि नि गङ्गा, बिहान पख देखेको सपना पुरा हुन्छ भन्छन्। त्यही भएर आज म एकदमै आशावादी छु, दिनभरिमा कान्छीको केही न केही खबर पक्का आउँछ भनेर।
आयो भने त म पनि तपाईँ सँगसँगै खुसी हुन्छु आमा, तर आश गरौँ भर नपरौँ भन्छन्।
त जेसुकै भन्, तर आज मेरो मनमा आशाको त्यान्द्रो चाहिँ पलाएको छ है। त बस्दै गर, म यसो धारातिर गएर आउँछु है।
जमुना, यति चाँडै फर्कने र आमालाई केही खबर गर्ने दुस्साहस नगर। यदि आमाले हाम्रो भेद थाहा पाइन् भने न तेरो जीवन सुखमय हुन्छ न मेरो। त्यसैले त गुपचुप बसेकै राम्रो। हो जमुना, त गुपचुप बसेकै राम्रो।
धनीले लाउँदा पित्तल पनि नम्बरी सुन हुने, गरिबले लाउँदा त्यही नम्बरी सुन पित्तल झैँ हुने। हो धनीले लाउँदा पित्तल पनि नम्बरी सुन हुने, गरिबले लाउँदा त्यही नम्बरी सुन पित्तल झैँ हुने। धनीको महल झन्झन ठुलो थुपारी थुपारी, छाक्टर नै गाह्रो तैपनि प्यारो गरिबलाई झुपडी, हो मलाई यही झुपडी। धनीको नजरमा भुइँको हामी गरिब किसान हो, गरिबको पसिना चुलोमा बल्छ त्यही ठुला बडाको। माटोकै जीवन चल्दैछ यहाँ है माटोको पारी, डुलिन्छ गाउँमा सम्पत्ति नाउँमा छ एउटा झुपडी, हो एउटा झुपडी। दुई छाकै खाइन्छ मस्त निदाइन्छ यही प्यारो झुपडी।